छ खोइ। अलि हल्ला भएन, रमाइलो गर्नु। म यहाँ छु भनेर पुत्ता आउनु होला।
उहाँलाई स्टार्टअप गराउनु हो नि, उसलाई इन्ट्रोडक्सन गराएर सुरु
होइन, उसले गर्दा सबै उहाँले thank speech.
बोलाउनु त पऱ्यो नि सुशीलजी। मेन एन मौकामा टोयलेट आयो।
त्यो एकदमै गाह्रो हुन्छ नि त्यो भित्रबाटै, त्यो पहिलोचोटि इन्टरभ्यू दिँदाखेरि अथवा गर्दाखेरि।
हाम्रो त्यो लाइभ सेयर गर्ने।
लाइभ सेयर भिनाजु केबाट भइरहेछ? ई नेपालबाट क्लबको पेजबाट सेयर गर्नु मिल्यो नि होइन अहिले नै? भिनाजु, हजुरको पेजबाट, क्लबको पेजबाट लाइभ सेयर हुन्छ।
बुढाहरूबाट खेल्ने हो, बुढाहरूकै हेर्नु पऱ्यो।
त्यहाँबाट दाइले लिङ्क ई नेपालको हुन्छ।
पेज सेयर गरिदिनु।
ई नेपाल फेसबुकमा ई नेपाल गरेर त्यही सेयर गरिदिनु त।
एक्सपर्टबाट पनि सेम टाइममा सेयर गरिदिनु।
कसले हामीले लाइभ चाहिँ
उहाँले लाइभ गरेको लिङ्क पठाइदिनु।
ई नेपाल क्रस भेरिफाई गर्नुपर्छ भने दाइ नाम। फेरि एउटा क्लबको नामै आइदिएन भने टेन्सन भएछ।
अहिले हाम्रो तिनवटा परेन।
परेन होइन।
इस्टर्न
सुनिरहेको।
यो पेन छ।
व्हाइट बोर्ड त छैन होला है?
यो पेन छ।
व्हाइट बोर्ड त छैन होला है?
होला नि।
किन
त्यहाँ ग्रुप यहाँ सट्ट लेखिदिनु, यहीँ लेखिदियो भने ग्रुप ए यो।
निकाल्न मिल्छ।
यहाँ भएपछि अनि यो पनि एट्र्याक्सन भयो कि होइन? ल, यो नेपालबाट चाहिँ लाइभ हुने बित्तिकै हामी जो जसले चाहिँ कन्भिनियन्ट छ सब ट्याक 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 ट्याक
आइएल्सको रिजल्ट पनि पठाइदिनु न।
सेयर गरौँ।
हिमालयन टाइगर्सको अगाडि द पनि भए जस्तो लाग्यो होइन?
आइएल्सको रिजल्ट के त्यो पनि पठाइदिनु भयो भने म फाइनली हाम्रो कुरा गर्छु। म अहिले।
By the way, expert FC पनि छ है सरोजी। एक्सपर्ट एफसी भन्ने क्लबै छ यहीँको।
चेयर निकाल्यो, चेयर नगरेपछि चेयर चाहिँ यता राख्यो, किन त्यहाँ चेयर भयो भने अलिक फेरि बसिहाल्छ होला होइन? अगाडि आउनु।
के भयो?
त्यो छैन, सिटिङ सेरेमनी छैन, सिटिङ सेरेमनी छैन।
बस्नु पर्दैन, उठेर।
पहिल्यै गएर बस्ने होला, पहिल्यै गएर बस्ने।
होइन रहेछ है, चेन्ज भएन।
त्यसैले चेयर कसको लागि? पहिल्यै गएर।
एक्सपर्ट एफसी भन्दा थियो कि एएलडिएफसी।
ल, तिमी जाऊ। तिमी जाऊ, ए तिमी जाऊ, तपाईँ त्यहाँ बस्नु है। होइन, छैन, त्यो सिटिङ सेरेमनी छैन भने लिस्टमा सिटिङ सेरेमनी पहिल्यै गएर बस्नु।
दुईवटा चेयर थप्नु।
छैन भने
दुईवटा चेयर थप्ने भइहाल्यो।
चेयर थप्नु है। यहीँ छ, यहीँ छ।
टेक्स्चर त होला नि त होइन दाइ? टेक्स्चर छ है।
मार्क पनि तिमीले अब यहाँ लेख्नु पर्दैन हेर है। ऊ त्यहाँ उयो यहाँ छ ल, त्यो त्यतिभित्र एउटा केही छ होला जस्तो।
यहाँ
त्यहाँ छ होला, किनभने यहाँ चाहिँ हुन्छ।
यो किन अहिले मुभ भयो? यो मुभ भयो क्या यो अघि। त्यसलाई अलिक बिहाइन्ड गर्नु, यसले सपोर्ट गर्छ, यसलाई अलिकति, यसले अड्काइरहेको छ कि।
यहाँ चाहिँ उयो
होइन, यहाँ एउटा चेयर। खुट्टा भन्दा नि यो भयो,
जाला
हो, ए मिलाउँछ कि।
यहाँ छ ल।
मिलाएको थिएँ होइन, अरू मिलाउनु चाहिँ पर्छ है सर। यो आयो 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 आयो।
यस्तो हो, त्यसको अगाडिपट्टि अलिकति अर्को चेयर, त्यसको अगाडि चाहिँ एउटा चेयर एउटा चेयर अगाडि राखिदिउँ न।
एकजना बस्नु पर्ने है।
यसरी हो कि सर, थोरै।
होइन, अगाडिपट्टि नै एउटा चेयर।
अगाडि यस्तो अलिकति यस्तो ल।
ल, ल, भयो, भयो।
भयो, भयो। है, भए पनि यसरी नै हो।
नचिने मान्छेले कहाँ टेर छ त्यो? चिने मान्छे।
वाइट। रेड हो।
लेख्नु चाहिन्छ एकजना।
कसको कसको छ? कसको के के गर्ने?
हाम्रो
सिटिङ सेरेमनी नभएको पहिल्यै गर्नु।
हुन्छ।
महिनाले केले
सिटिङ सेरेमनी गरिदिए पनि हुन्छ, के
नेप्लिज छ? ल, ल, त्यसो भए।
चेयर पुगेन थपे होइन?
दुईटा चाहिन्छ।
चेयर थप्नु क्या यो इस्यु हो।
त्यो होइन।
यहाँ छ, यसलाई नचलाऊ होइन?
नवीन भाइ लास्ट सोध्छ है बिचरा।
कतिवटा चेयर चाहिन्छ? कतिजना, कतिजना?
दुईटा चाहिन्छ।
दुईटा छ, टु मोर।
त्यो सोध्नु थियो भाइ, नवीन भाइ बिचरा।
गुरुङहरू सोध्नु हुन्छ होला।
होइन, गुरुङहरू सोध्नु टेन्सन हुन्न, तर ऊ चाहिँ नेक्स्ट लेभलको सोध्नु।
अँ, सोध्नु थियो भाइ बिचरा।
सानो छोड्नु धेरै पनि नबोल्नु।
बिचरा रमाइलो गर्नु।
चेयर नाइस देख्छ।
म्याच गरेर।
ल, ल, अब आसन उसन गर्ने, को को त्यहाँ बस्ने?
ल, स्टार्टअप गरेर यो।
देखाएर अनि त्यो कपमा हालिदिनु, नाम पढ्छु म।
ह्यान्ड चाहिन्छ भने बोलाउनु ल भाइ।
Ready? Okay, good.
All right. Thank you everyone for your patience waiting for this program to start, and warm welcome today to this press meet for the Expert Club 2022. I would just like to welcome everyone and just lay some housekeeping rules. Exit को लागि चाहिँ उता हलवेबाट राइटमा छ है, अनि हाम्रो बाथरुम वासरुम जानलाई चाहिँ हलवेबाट लेफ्ट। केही इमर्जेन्सिज भयो भने बिस्तारै क्वाइटली जानु होला यो प्रोग्रामको फ्लो इन्टरप्ट नगर्नको लागि। अनि त्यसपछि चाहिँ यो बेभरेजहरू पनि प्रोभाइड भएको छ। अनि warm welcome to everyone लास्टमा चाहिँ, and let's enjoy this event. I would like to acknowledge and invite our guest here today. So just a quick invitation to Vice President Roshan Dahal and acknowledgement.
Thank you.
And our Secretary, Sushil Chalise. I would also like to acknowledge and invite Club Manager, Mr. Dipendra Khadka as well. And our Directors of Expert Education and Visa Services, Mr. Saroj Sharma and Basanta Pokhrel as well.
Thank you.
I would also like to invite to the stage, finally, our NRNA Deputy Coordinator, Mr. Narayan Katwal, onto the stage. And also a big acknowledgement and thank you to all guests, media persons and representatives that are attending this event today, and all the different representatives from this club, different clubs, organizations, stakeholders, and our well-wishers. So just a big round of applause for everyone here. To start the event, I would like to invite Mr. Roshan Khadka to Dahal, sorry, to do the welcome speech. Thank you.
Thank you, Adarsh. म उठेरै भन्छु। Thank you everyone for coming today. Special thanks to the Expert Education and Visa Services sponsoring this program and giving us a platform to come and do our formal press meet today. आजको हाम्रो अब मेन प्रोग्राम भनेको चाहिँ यो एक्सपर्ट कप 2022 प्लस हाम्रो त्यहाँ अर्को एउटा फरएभर यङको 35+ क्याटेगोरीमा बेटर चोइस कप भनेर अर्को एउटा छ। त्यो दुइटाको चाहिँ कम्बाइनमा चाहिँ ड्र तानी र सिटहरू, म्याचको चाहिँ स्केड्युलहरू रिभिल गर्ने हो। त्यो सँगसँगै मैले चाहिँ यो टुर्नामेन्टको ब्याकग्राउन्ड र अलिकति के हो हाम्रो रुल्स, रेगुलेसन, ट्रफिजको बारेमा पनि बताउन गइरहेको छु। एक्सपर्ट कप 2022, अब यसको मेन अब्जेक्टिभ भनेको त हाम्रो नेप्लिज कम्युनिटीको लागि गरिएको गेम भएको भएर स्पोर्ट्सको थ्रु चाहिँ एउटा कम्युनिटी हार्मोनी क्रिएट गर्नु हो। यो हामीले अहिले होइन, 2019देखि नै एक्सपर्टसँग मिलेर गर्नलाई ट्राई गर्दै गर्दै आएका थियौँ र विभिन्न कारणले र बिचमा एउटा कोभिडको बहानाले पनि हुन सकेको थिएन। योपालि चाहिँ समहाउ हामीले म्यानेज गरेका छौँ भन्नु पऱ्यो। यसको लागि धेरै धेरै धन्यवाद, खास गरी एक्सपर्टलाई। उहाँले बिहाइन्ड the scene हामीलाई धेरै नै फाइनेन्सियली सपोर्ट गर्नुभएको छ र सबैजना साथीहरूले ब्याकग्राउन्डमा काम गरेर हामी यहाँसम्म आइपुगेका छौँ। अब एक्सपर्ट टुर्नामेन्टको फिजहरू छ। एक्सपर्ट टुर्नामेन्टको एन्ट्री फी चाहिँ जेनरल क्याटेगोरीमा 900, $900 पर टिम र 35+ category, which is called as a Forever Young Cup, त्यसमा चाहिँ $500 इच टिमको हामीले एन्ट्री फी राखेका थियौँ र त्यो सेक्युर पनि गरिसकेका छौँ। प्राइजेसको लागि मेन्स ओपन एक्सपर्ट कपको विनर प्राइज 5000 छ र त्यो सँगसँगै ट्रफी, मेडल्स र सर्टिफिकेटहरू हामीले इस्यु गर्छौँ र रनर अपको लागि चाहिँ प्राइज मनी 2500 र first runner up trophy, medals and सर्टिफिकेटहरू इस्युज गर्छौँ। अब आजकल चाहिँ अलिकति सर्टिफिकेटहरू डिजिटल भएको भएर सर्टिफिकेट चाहिँ हामीले फिजिकल प्रोभाइड नगर्ने कि भन्ने उसमा गइरहेको छ। धेरैले चाहिँ सर्टिफिकेट लगेर घरमा थन्काएको र फ्यालिएको भन्ने चाहिँ त्यो आएको भएर अब चाहिँ डिजिटलमै दिने कि भन्ने हामी त्यो कन्क्लुजनमा पुगेका छौँ। त्यो फिजिकल सर्टिफिकेट चाहिँ नहुन पनि सक्छ। आज यो फेरि यहाँ डिस्क्लोज गरिदियो, हामीले इओआई भर्दाखेरि यो लेखिएको थियो, सर्टिफिकेट त्यहाँ चाहिँ नहुन पनि सक्छ। हामीले त्यो मेन्स टिम्सको अवार्ड सँगसँगै इन्डिभिजुअल अवार्डहरू पनि राखेका छौँ। त्यसमा man of the match trophy from the quarter finals नै छ। अनि टुर्नामेन्टको बेस्ट प्लेयर $500 छ, टप स्कोरर अवार्ड $250 छ, बेस्ट गोलकिपर अवार्ड $250, अनि फेयर प्ले टिम $200 र अदर इन्डिभिजुअल क्यास रिवार्ड। त्यो चाहिँ हामीले अझै थप्दै गएका छौँ। एक्सपर्टले अलरेडी नै हामीलाई एउटा क्याटेगोरीमा एस्योर गराइसक्नु भएको छ। सेमी फाइनलदेखि इच गोलको चाहिँ $100 इच गोल स्कोरलाई दिने भनेर। त्यस्तै अरू पनि रिभिल गर्दै जानेछौँ। त्यो हामी थप तपाईँहरूलाई बताउँदै जानेछौँ। बेस्ट प्लेयर इन्डिभिजुअल अवार्ड सँगसँगै हामीसँग ट्रफीहरू पनि छ, अनि त्यो पनि हामी साथसाथै दिन्छौँ। त्यस्तै फरएभर यङ 35+ क्याटेगोरीमा विनिङ प्राइज चाहिँ $1500 प्लस ट्रफी र मेडल्स छ भने रनर अपको लागि चाहिँ $800, फर्स्ट रनर अप ट्रफी र मेडल्स हुन्छ। इन्डिभिजुअल अवार्डमा त्यसमा चाहिँ प्लेयर अफ the tournament भनेर $200 हामीले चाहिँ राखेका छौँ। अरू त्यसमा केही थप भएको खण्डमा हामीले अरू जानकारी गराउँछौँ। अहिलेलाई चाहिँ हामीसँग कन्फर्म भएको चाहिँ त्यहाँसम्म छ। हाम्रो यो इभेन्ट, टुर्नामेन्टको मेन इभेन्ट चाहिँ हामी वेस्टफिल्ड सकर क्लबको ग्राउन्डमा चाहिँ गर्न गइरहेको छौँ। त्यो भनेको 9 म्याकेन्जी स्ट्रिट, सेन्ट अल्बन्स हो र डेट यसको चाहिँ 15th and 16th October। अब किक अफ टाइम चाहिँ अब यो रेनी सिजन भएकोले हामीलाई काउन्सिलबाट डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन आइरहेको छ। हामीले त्यसलाई चाहिँ अब कसरी एकोमोडेट गर्ने भनेर अहिले ठ्याक्कै पहिला भने जस्तो 9 AM नगरेर अलिकति अगाडि पनि गर्न सक्छौँ। त्यो भएर अहिले हामीले किक अफ टाइमलाई चाहिँ टु बी कन्फर्ममा राखेका छौँ। यो किक अफ टाइम र एन्डिङ टाइम पनि सेम हुनसक्छ। एउटा ग्राउन्डलाई चाहिँ अलिक फोकस गरेर खेलाउनु, अर्को ग्राउन्ड चाहिँ सकेसम्म रिजर्भ राख्नु भन्ने हामीलाई डिरेक्सन आएको छ काउन्सिलबाट। आज मात्रै 1 घन्टा 2 घन्टा अगाडि मात्रै आएको छ। त्यही भएको भएर त्यसको चाहिँ किक अफ टाइम र एन्डिङ टाइम चाहिँ चेन्ज हुनसक्छ, mainly first day of the game। अब रुल्स एन्ड रेगुलेसन, हामीले यो चाहिँ फिफा रुल्सलाई नै फलो गरिरहेछौँ। म सर एकचोटि पढ्दै जान्छु। यो अब सायद सबैलाई थाहा नै होला, यो फुटबल सेक्टरमा लागिरहनु भएको साथीहरूलाई र पार्टिसिपेटिङ टिम र क्लब मेम्बरहरूलाई। त्यही पनि म एकचोटि यो एज अ जेनरल गाइडलाइन्स चाहिँ म बताइदिन्छु है त। All outdoor FIFA rules and regulation will be applicable except for minor changes as outlined below. Royal Western Club reserves the right to make changes to the schedule, rules and regulation at a short notice. Captains, manager or representative of each participating team will liaise with the tournament organizing committee to communicate about the tournament. The committee's main responsibility will be to manage the tournament and discuss any disciplinary issues that may arise and decide if further action is warranted. For any conflicts, the Conflict Management Task Force will resolve the problem and all the right has been given to the task force. Task force चाहिँ हामीले बनाएका छौँ र त्यसको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने पछि हामीले त्यो पनि रिभिल गर्नेछौँ। टिम्स हामीले इनिसियली चाहिँ 24वटा टिम र 8वटा टिम भनेर मेन क्याटेगोरी र भेटरान्समा गर्ने भन्ने हाम्रो टार्गेट थियो। विभिन्न कारणवश काउन्सिलको रिक्वायरमेन्ट अनुसार हामीले चाहिँ अनि लास्ट मोमेन्टमा पेमेन्ट आएको विभिन्न कारण देखाएर हामीले चाहिँ 16मा त्यसलाई खुम्चाएका छौँ मेन क्याटेगोरी चाहिँ, र 35+ क्याटेगोरी चाहिँ 7 टिम्स छ। अनि टिम्सको अब अलिकति रुल्सहरू पनि म सर बताइदिइहाल्छु है। Each team will consist of a maximum of 15 players. A team manager and a coach and manager are not eligible to play unless their name is registered within the 15 registered players. मैले एउटा एरर चाहिँ आफूले समाएर करेक्ट गरिहालेँ। 9, यो चाहिँ 9 साइड भएको भएर 9 players play the game on each team. One shall be the goalkeepers and therefore allowed to touch the ball with their hands and or arms in their respective goalkeeping area. 6 substitutes allowed per game. Once substituted, the substituted player cannot re-enter the game. So भनेको मतलब रोलिङ सिस्टमको चाहिँ सब्सटिट्युसन हुने छैन। Substitution can only be made from the designated area and only once the substituted player has left the playing area. The minimum number of players per team for the match to start is 9, sorry, 6. If not, the opposing team will be declared winner. त्यहाँ चाहिँ अब 6 भन्दा कम भयो भने चाहिँ अटोमेटिकली हामीले विनर डिक्लेयर गरिदिन्छौँ। Teams must report at least 30 minutes before the game. If a team cannot field their team on time and or 5 minutes after the kickoff, the opposing team will be given a 1 goal advantage, and if a team fails to field their team even after 10 minutes of the kickoff time, the opposing team will be declared the winner with a score line of 3 goals to nil margin. Eligibility. Players are representing respective teams must be registered on or before their first match of the tournament. No players can be added registered to the team after the first match. Players can only play for one team during the whole tournament. Each team must have some uniform. Individual players must be fully geared, that is boots, shin pad, socks, covering shin pad, and shorts. The referee may ask the player to leave the ground if they deem not appropriately geared up. No jewelry to be worn during the game, and the referee may ask the player to leave the ground. In case of two teams wearing similar color, they may be required to wear the bibs. The toss of the coin will decide the outcome. All players must from the Nepalese origin. यो हाम्रो नेप्लिज कम्युनिटी बेस्ड भएको भएर कुनै पनि नेप्लिज ओरिजिनको चाहिँ प्लेयर बाहेक अरूलाई चाहिँ खेल्नलाई हामीले इन्टरटेन गर्ने छैन। अनि ग्रुप्स हामीले चाहिँ छवटा, चारवटा टिमको एउटा ग्रुप क्रिएट गरिरहेका छौँ। अनि त्यसलाई चाहिँ एबिसिडी भनेर छुट्याउनेछौँ। एबी अनि त्यसबाहेक all the teams from Sydney will be placed in one. There is a limited interstate team, so हामीले सिडनीको भन्दा पनि हाम्रो रोयल वेस्टर्नको तिनवटा टिम र अर्को एउटा यहाँ ड्रबाट तानेर एउटा चारवटा टिमको एउटा पुल बनाउँछौँ। त्यो चाहिँ एबिसिडीमा एक एकवटा गरी नहेरिकन हाल्छौँ र बाँकी टिमहरू चाहिँ ऱ्यान्डमली तानेर त्यसमा त हाल्छौँ। 3 points will be given for a win, 1 point for a draw, and 0 point for a loss. Group stage, the top two teams of each group and the 4 best third, त्यहाँ थर्ड प्लेस छैन, त्यही भएर बेस्ट टु टिम्स नै क्वार्टर फाइनलमा सिधै जान्छ। यदि त्यहाँ टाई ब्रेकरको ग्रुप स्टेजमा टाई ब्रेकर भयो भने certain rules to follow to decide which one is first and which one is second. Teams will be ranked according to the points. 3 points for a win, 1 point for draw, 0 points for a loss. And if tied on a points, the following tie-breaking criteria were applied in the order given. यो चाहिँ क्रोनोलोजिकल अर्डरमै डिटरमाइन हुन्छ। First, points earned. Second, head-to-head result between the two teams with equal points. Third, goal difference in all group matches. Fourth, total number of goals scored in all group matches. Fifth, disciplinary points. Disciplinary points चाहिँ केले गर्छ भन्दाखेरि yellow card equals to 1 point, red card as a result of 2 yellow cards equals to 3 points, direct red card equals to 3 points, yellow card followed by direct red card equals to 4 points. अनि त्यसबाट पनि डिसिजन भएन भने last one is drawing of lots, त्यो भनेको अब कोइन टस गर्छौँ। हाम्रो अब यहाँ चाहिँ हामीले कम्बिनेसनहरू चारवटा बनाउने भनेर अघि नै भनिहाल्यौँ होइन। अब यसमा चाहिँ कसरी चाहिँ ग्रुप स्टेजमा र क्वार्टर फाइनलमा कसरी लान्छ भन्दा एबिसिडी हाम्रो चारवटा हुन्छ। ग्रुप ए को विनर भर्सेस ग्रुप बीको विनर रनर अप, ग्रुप बीको विनर भर्सेस ग्रुप ए को रनर अपले क्वार्टर फाइनल 1 एन्ड 2 खेल्छ। अनि ए र बी र सी र डीको फर्मेटमा हामीले गर्दैछौँ। अनि ग्रुप सेम थिङ Q3 र Q4 चाहिँ ग्रुप सीको विनर भर्सेस ग्रुप डीको रनर अप, ग्रुप डीको विनर भर्सेस ग्रुप सीको runner up. Q1, Q2, Q3, Q4 भयो। अनि त्यो सेमी फाइनलमा चाहिँ क्रस हुन्छ, Q1 versus Q3, Q2 versus Q4, त्यसरी सेमी फाइनल खेल्छौँ। र अब अभियसली फाइनल त सिधै भइहाल्यो। प्लेइङ टाइम्स चाहिँ हाम्रो अघि भने जस्तै हाम्रो फ्लक्चुएटिङ छ। काउन्सिलको आज भोलि हेभी रेनिङको र फ्लडिङको इन्डिकेसन अनुसार हामीलाई डिफ्रेन्ट डाइरेक्टिभ्स आएको छ। टाइमिङ हामीले गरेको अहिले यहाँ हामीले एन्टिसिपेटेड टाइम मात्रै राखेका छौँ, त्यो चाहिँ it may change according to the ground condition र हाम्रो टाइम रिक्वायरमेन्ट अनुसार। अहिलेको टाइम रिक्वायरमेन्ट अनुसार चाहिँ हाम्रो ग्रुप स्टेजमा चाहिँ 2 into 12 minutes with 1 minutes break राखेका छौँ। क्वार्टर फाइनलमा 2 into 15 minutes with 3 minutes break र फाइनल र सेमी फाइनल चाहिँ 2 into 20 minutes with 3 minutes break छ। अनि from quarter final onwards, if the score is tied, penalty will be taken by 3 players each. कति ठाउँमा हामीले 5 प्लेयर्सको पेनाल्टी देखिरहेको छौँ होइन लेटली। अब यसलाई चाहिँ हामीले चाहिँ थ्री पेनाल्टी सर्छ, त्यसपछि sudden death 1 penalty until winner is decided. Offside rule, there will be no offside rule in the tournament. Disciplines and abandoned games. The tournament must be played in a good spirit and therefore any antisocial behavior or violence will not be tolerated. The captain of each team is responsible for the conduct and safety of each of his team members. This includes offensive language and behavior. If any altercations do occur, the referee will only deal with the captain. So त्यहाँ चाहिँ क्याप्टेन बाहेक अरू कसैलाई पनि आफ्नो तर्फबाट रिप्रेजेन्ट गरेर रेफ्रीसँग कुरा गर्न पनि नपठाइदिनु होला प्लिज। अनि रेफ्रीले जे डिसिसन गर्छ that will be the final. हाम्रो पनि त्यहाँ इन्भल्भमेन्ट केही हुँदैन। क्याप्टेनले रेफ्रीसँग कुरा गर्छ, रेफ्रीले फाइनल डिसिसन गर्छ। Referee will make the decision to abandon the game should there be any antisocial behavior, especially violence. Both team captains will be notified and the teams expelled from the tournament. If the match is abandoned because a team is unable to field sufficient players, the opposing team with the required number of players on the pitch will be declared the winner. Over 35, forever young, अब म जस्तै। अनि the rules and regulation for the over 35 tournaments are the same except players in the over 35 must be strictly over the age of 35, age of 15th of October, the first day of the game, if required. Players in over 35 community must provide proof age. हामीले अहिले यहाँ if required भनेका छौँ, तर मोस्ट लाइकली हामीले त्यो गेमभन्दा अगाडि नै लाइसेन्सको कपी त्यहाँ सबैको चेक गरेर नाम एन्ट्री हेर्छौँ। Only Australian driving license, passport, Nepali or Australian will be accepted as proof of evidence. If any team fields an underage player and is unable to provide proof of age, such team will be disqualified from the tournament. 3 points will be given to the opposing team that makes official protest within 15 minutes after the game finishes. Teams can also ask for a proof of age from the opposing teams before the start of each game. When such request is made, the player in question must present their proof of age immediately after the said match. If proof of age is not presented, the team that fielded underage player will be disqualified from the tournament. Protest must be made within 15 minutes of the game. Any protest after 15 minutes will not be entertained. Once official protest is received, organizing committee will officially request the proof of age from the team that has fielded underage players. Such team must provide proof of age within 15 minutes of receiving official communication. Official communication can be in the form of SMS, messenger, email, or verbally via phone or face-to-face. Appeals. त्यहाँ अपिल्सको पनि प्रोभिजन राखेका छौँ। Match referees decision is final and binding. No appeals will be entertained. Fair play is the essence of the game. So अपिल्सको ऊ भनेको क्याप्टेनले कुरा गर्छ, तर अब रेफ्रीले जे डिसिसन गर्छ that will be final. There will be no interference by organizing committee. Match balls. The tournament organizing committee will provide the match balls. Disciplinary action for both open and over 35. Where a player accumulates two yellow cards during a game, it will be converted into a red card. Once expelled red card, the player must leave the playing area and cannot re-enter the game and is automatically suspended for the next game. There is no penalty fee for a single yellow card. Two consecutive yellows will be fined for $40 and a straight red will be fined for $50. A suspended player may not enter the pitch area as determined by the tournament organizing committee until the suspension has been executed. Any person who is found guilty of causing damage to the pitch, its facilities or car park area will be ejected from the area and may be reported to the police. All costs will be forwarded to the person or persons found guilty of causing the damage. A coach, manager, spectator, or player can be asked to leave the vicinity of the tournament by the tournament organizing committee, and a report will be put forward for the further deliberation, which may include being banned from the future tournaments. The tournament organizing committee has the right to deal with such people. Disciplinary committee will make deliberations on red card reports from referees or matters relating to any misconduct at the tournament by coaches, managers, or players. Injury. Royal Western Club is not responsible for any injury, big or small, to a player or a representative of a team. Every playing and non-playing player member of any participating club are required to have their own medical cover. Royal Western Club is also not responsible for any players under the age of 18 years of age. The team fielding such players are responsible for any injury, big or small, to all their players. Each club are responsible for any injury to its players members. Disclaimer. For further clarification of FIFA football rules, you can visit www.fifa.com. Royal Western Club's rules and guidelines will be implemented during the tournament and where there is a conflict with FIFA rules. The tournament organizing committee's decision is final. Royal Western Club reserves the right to make changes to the schedule, rules and regulation with prior notification to the teams. Tournament Organizing Committee. हाम्रो त्यहाँ टुर्नामेन्टमा हामी तिनजना अर्गनाइजिङ कमिटीमा छौँ। Roshan Dahal, which is myself as a tournament coordinator, Dipendra Khadka, club manager, र Sasendra Gautam, joint secretary of the club. यति नै हो आज हाम्रो यो रुल्स एन्ड रेगुलेसन र सम्बन्धी। तपाईँहरू कसैलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। नभएदेखि मैले चाहिँ बिदा।
क्वेसन त मलाई त्यही त्यो 35 प्लसको लागि त्यो तपाईँले भने जस्तै पहिल्यै आइडी चेक गरिदियो भने हामीलाई त्यो झन्झट नै भएन।
हजुर,
पछि भ्याएपछि पोटास हान्ने बेकार क्लबमा बेकार त्यो रिसिभी मात्रै हुन्छ होइन।
हाम्रो हामीले अब सबैलाई अफिसियली एउटा इमेल पठाइदिन्छौँ, अनि त्यो आउँदाखेरि लाइसेन्सको कपी सँगै लिएर आउनुहोस् भनेर त्यो नेम लिस्ट र लाइसेन्सको कपी होइन, त्यो नोट गरिदिनु होला।
हजुर, पहिल्यै चेक भयो हो, त्यही एउटा भएपछि
पहिल्यै रेकर्ड क्लबले राख्यो भने बेटर हुन्छ,
सजिलो
होइन, नेम लिस्ट दिँदाखेरि त्यो सँगै चाहिँ लाइसेन्सको कपी 15जना प्लेयर 15वटा हामीलाई चाहिँ लाइसेन्सको कपी चाहियो।
सबैसँग लिएर रेकर्ड एट्याच गरेर दियो भने।
पहिल्यै त्यो चेक भयो भने पछि त्यो गेम भ्याएपछि बेकार त्यो झगडा जस्तै हुन्छ है। एकछिन माहौलै अर्कै भयो त्यहाँ, त्यो होइन, त्यो चाहिँ त्यो केयसै हुन्छ है त्यहाँ, हल्का फुल्का होइन, त्यो हल्का फुल्का त भइहाल्छ नि एकछिन त्यहाँ 15-20 मिनट त त्यहाँ त एकछिन त एउटै हुन्छ।
झगडा नगरी छोड्ने पनि छ। हुन्छ, होइन, ठिक छ, एकदम राम्रो क्वेसन हो। त्यो हामीले पनि त्यही त्यही नै सोचिरहेको थियौँ।
पहिले चेक भएपछि
पछि फेरि अब त्यसैमा टाइममा वेस्ट हुन्छ।
प्लेयर लिस्ट पठाउँदाखेरि नै डकुमेन्टहरू एट्याच गरेर पठाइदियो भने कसैले अब त्यहाँनिर विवाद लिएर
आफै त्यो डेटै लेखिदिने हुन्छ नि साइडमा, नाम प्लस उसको कति हो डेट अफ बर्थ साइडमा लेखिदिने हुन्छ नि त।
लेखिदिने भन्दा नि हाम्रो लाइसेन्सको कपी नै एट्याचमेन्ट छ।
लेखेर उसले साइन हान्ने पछि
होइन, त्यो लेखेर साइन हान्ने फेरि झ्याउ हुन्छ, पछि माग्न त्यही नै।
कसैले एउटा मान्छे तपाईँहरूले खटाएर चेक मात्र गरिदिने फिनिस के हो।
हुन्छ, त्यो हामीले नेम लिस्ट लिने बेलामै त्यो कपी मगाउँछौँ सबैलाई।
त्यो पछि गेम भ्याए झन्झटै भएन नि।
कपी माग्नु भन्दा नि चेक गरेर चाहिँ
एउटा मान्छे एउटा इन्सपेक्टर टाइपको एउटा मान्छे
यसो गर्दा
नमाग्दा राम्रो। नेम लिस्ट आउँछ, नेम लिस्टसँग हेऱ्यो।
एउटा मान्छेले एउटा एउटा तपाईँहरूको क्लबको एउटा
एउटा मान्छे चाहिँ
यसो गर्दा हुन्छ। त्यहाँ गएर त्यो प्रोभाइड गर्नुभन्दा पनि तपाईँहरूको टिमको सिटको चाहिँ हामी एउटा त्यो इन्फर्मल एउटा फर्मल एउटा हामी इमेल पठाउँछौँ, त्यही इमेलमा चाहिँ सबैको लाइसेन्स
त्यो पनि त्यो पनि बेस्ट हो।
त्यो बेलासम्म नआउनु अनि एउटा मेकानिजम क्रिएट गरौँला, पहिले चेक गर्ने र
यसरी नै हामीले पहिले चेक गरे हुन्छ कि। हजुर, बेकार अब
हामी पर्सनल डिटेल्स नमागौँ, त्यहीँ चेक गरौँ, त्यहीँ हेरौँ, अनि ग्राउन्डमा गरौँ, त्यो गरौँ है। किन आइडी पठाउन सबैले रुचाउँदैन।
अरू केही?
अर्को कुरा अनि त्यो बाहिर एम्बुलेन्स चाहिँ त्यो हुन्छ स्ट्यान्ड बाई हुन्छ कि केही छ?
कुरा चाहिँ भएको छ है, तर अब त्यसको फाइनल ऊ चाहिँ भएको छैन अहिलेसम्म।
के भयो भने चाहिँ हामी हस्पिटल दौडिनु पऱ्यो।
त्यो त
होइन, हामीसँग नर्स र डक्टर हुन्छ।
नर्स र डक्टर चाहिँ हुन्छ, तर अब त्यो एम्बुलेन्सको चाहिँ फाइनल ऊ भएको छैन। लास्ट मिनट त्यो मैले भने ग्राउन्डको कन्डिसनले गर्दा हामीलाई लास्ट मिनटसम्म हाम्रो धेरै चिज अनसर्टेन भइरहेको छ। अरू केही?
के अरे एउटा कुरा मैले चाहिँ अलिकति बुझिनँ क्या, तपाईँहरूको जुन चारवटा टिम छ नि होइन ओपनको, तपाईँहरूको तिनवटा
हाम्रो तिनवटा छ। अनि एउटा यहीँबाट अरू 13वटा मध्येबाट एउटा तानेर चारवटा हामीले छुट्टै राख्छौँ। अनि हरेक ग्रुपमा एक एकवटा गरेर त्यो चारवटा पहिले छरिदिन्छ, अनि बाँकी 13वटा
ठिकै हो, ठिकै हो।
त्यो भएपछि हाम्रो अलग अलग भयो नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
त्यहाँबाट नेक्स्ट विक ए बी फेरि एबिसी
पछि फेरि त्यो फिक्सिङ भयो के भयो भन्ने नपर्ने।
ठिक हो, ठिक हो।
होइन, मैले चाहिँ होइन, त्यो त के अरे होइन, राम्रो त राम्रो हो, तर कस्तो भन्नाले त के अरे अब त्यो तपाईँहरूको तिनवटा टिमको चाहिँ why not के सबैजना एकैचोटि किन नगर्ने?
त्यो गर्दा फेरि अब हाम्रो आफ्नै आफ्नै म्याच फिक्सिङ होला भनेर
पछि
होइन, त्यो पनि एउटा
यही ठिक छ। अहिले उहाँहरूले भन्नुभएको ठिक छ।
ठिक हो, यो भनौँ उनीहरू भन्यो ठिक हो।
किन भन्नु चाहिँ लास्टमा नभए गोल डिफ्रेन्ट हुन्छ, गोल डिफ्रेन्ट भएपछि के गर्ने भनेर आफ्नो पर्नु भने गोल त हानिदिन्छ नि त, 10 गोल हानिदिन्छ, यही राम्रो तपाईँले जे गर्नु यो ठिक
गऱ्यो भने त अरूलाई
अरू केही नखाएन हाई स्कोर खाइदिन सक्छ।
सक्छ नि,
हाइएस्ट स्कोरको ट्रफी लगिदिन्छ,
500 छ त्यता पनि।
फेरि कस्तो हुन्छ भने तपाईँहरूको अब होइन, अब कस्तो हुन्छ भन्दाखेरि अब तपाईँहरूको अब के अरे उनको तिनवटा टिम भएपछि होइन, अब त्यहाँ त माहौलै डिफ्रेन्ट हुन्छ होइन, अब क्राउड हुन्छ, अब मिक्स म्याच हुन्छ कि बा अरूले कम्प्लेन गर्छ कि भनेर त्यो कुरामा चाहिँ तपाईँहरू पनि अलिकति ऊ भइदिनु होला।
होइन, त्यो हामी हुन्छ।
ठिक छ, अनि त्यसमा हामी त्यही भएर अझ यो नाम पनि हाल्दाखेरि पनि तपाईँहरूलाई देखाएरै हाल्न खोजिरहेको छ नि, सबै प्लेयरहरू
किनकि अब होइन यस्तो खालको
फोल्ड पनि गरेको छैन,
फोल्ड पनि गरेको छैन अहिलेसम्म, आँखा अगाडि नै फोल्ड गर्दै हाल्ने भनेर प्लान गरिरहेको छ।
पछि फेरि अब होइन, फेरि अब होइन उसमा हामी पिचमा फेरि अब यस्तो कुराहरू निस्क्यो भने
त्यो आउन नदिने नै प्रयास हो।
अब त्यही भनेको मैले चाहिँ त्यही।
यो फेरि फिक्सिङको धेरै कुरा आउँछ
फेरि त्यही हो क्या, फेरि अब अनि एउटाले यहाँ अनि त्यही भएर
तिनवटा डिफ्रेन्टमा
त्यही गरौँ। अब सुरु गरौँ।
अब यो चाहिँ म हाल्न थाल्छु होइन, देखाउँदै हाल्छु पहिला सुरुमा। यो यसो यो मेन यो हामीसँग 13वटा टिम छ।
पहिला
तपाईँ नाम, म नाम दिन्छु, तिमी फोल्ड गर्दै उयो ठुलोमा हाल्नु, अनि त्यसबाट अनि फोल्ड गरेर एउटा चाहिँ हामीले निकालेर सानोमा हाल्छौँ होइन, अनि 3वटा चाहिँ अनि हाम्रो फेरि हाम्रो 3 यहाँ हाल्छौँ, चारवटा यहाँ हुन्छ, 12वटा त्यहाँ हुन्छ।
चारवटा त्यहाँ भएपछि
यसबाट एउटा निकाल्छौँ एमा हाल्छौँ, त्यसबाट एउटा निकाल्छौँ एमा हाल्छौँ, यसबाट एउटा निकाल्छौँ बीमा हाल्छौँ, त्यसबाट एउटा निकाल्छौँ बीमा हाल्छौँ, यसबाट एउटा निकाल्छौँ सीमा हाल्छौँ, त्यसबाट एउटा निकाल्छौँ सीमा हाल्छौँ, यसबाट एउटा निकाल्छौँ डीमा हाल्छौँ, त्यसबाट एउटा निकाल्छौँ डीमा हाल्छौँ, त्यसपछि बाँकी सबै जतातता हाल्ने है। ठिक छ, अल गुड?
All good.
ल, सुरुमै यति एफसी रहेछ, फोल्ड गरेर